जडलाई पत्ता लगाउँ, जडलाई अन्त्य गरौँ, जरैबाट यसलाई उखाड्ने प्रयास गरौँ, यसलाई जलाइदिउँ, मेटाइदिउँ, यसलाई खतम गरिदिउँ। यो सबैलाई परिवर्तन गर्न र खतम गर्न पावर चाहिन्छ। फेरि आत्मबलको आवश्यकता पर्छ। जबसम्म आत्मबल हामीभित्र हुँदैन तबसम्म हामीले यसलाई अन्त्य गर्न सक्दैनौँ। आत्मबल बढाउनलाई मेडिटेसनको आवश्यकता पर्छ। अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, मोबाइललाई चार्ज गरे जस्तै हामीले आफ्नो चेतना रूपी ब्याट्रीलाई पनि चार्ज गर्नु पर्दो रहेछ। जबसम्म चेतना रूपी ब्याट्रीलाई हामी चार्ज गर्दैनौँ तबसम्म हाम्रो जीवन उथलपाथल, तनावै तनावमा काम गर्छौँ, तनावै तनावको जिन्दगी। अबको समय भनेको हामी देख्दैछौँ, हाम्रो व्यवसाय आज कतातिर गइरहेको छ। व्यवसायीहरूलाई बडो चिन्ताको समय छ अहिले, तनाव छ। त्यसकारणले जस्तो सुकै परिस्थितिमा पनि मनको स्थितिलाई बलियो बनाउन आत्मबल बढाउनु पर्छ है। परिस्थिति बिग्रदो अवस्थामा अगाडि बढ्दैछ। एउटा कोरोना कालले मान्छेलाई कहाँबाट कहाँ पुर्यायो हेर्नुहोस् त। कोरोनाले मानिसलाई टोटली हाम्रो व्यवहार, व्यवसाय, धन्दा, व्यापार सबै चिजमा बिल्कुल धराशायी बनाइदियो। यस्ता कोरोना त चाहिँ कति आउने हुन्, कति आउने हुन्, के थाहा छ र? के थाहा थियो र आज अमेरिका जस्तो सहरमा त्यत्रो ठुलो एउटा प्रकृतिले ताण्डव गर्छ भन्ने कुरा कसैले सोचेको थियो र? थिएन नि। आज धनी भन्दा धनी मुलुकलाई पनि शून्यमा, अहङ्कारलाई चकनाचुर पारेर शून्यमा पुर्याइदियो प्रकृतिले। हामीले जतिसुकै अहङ्कार देखाए पनि एक दिन यो प्रकृतिले मान्छेलाई, रोडपतिलाई, अरबपति र खरबपतिलाई एक दिन करोडपति होइन रोडपति बनाउन बेर लाग्दैन। छिनभरकै कुरा हो कि यो। त्यसकारणले मेरो मेरो भन्ने चिज हामी सबै कुरा बिर्सिएर अब जे गर्दैछौँ एउटा ट्रस्टी निमित्त भाव बाचुन्जेल संसारमा कर्म गर्ने हो। तर कर्म गरौँ, जे गर्दैछौँ रमाई रमाई गरौँ, खुसी खुसीका साथ गरौँ, दुखी भएर अशान्त भएर तनावै तनावमा काम चाहिँ नगरौँ। बरु थोरै गरौँ तर सुखपूर्वक शान्तिपूर्वक गरौँ, स्वयंलाई डिस्टर्ब गरेर नगरौँ, परिवारलाई विचलित गर्ने किसिमले नगरौँ, सन्तुष्ट हुने किसिमले गरौँ भन्छु म त। तनावमा काम गर्दा गर्दै आज कतिपय व्यवसायीहरू हामीले देख्छौँ तनावै तनावमा काम गर्दा गर्दै सुसाइड गरेका केसहरू छन्। त्यो अवस्था कसैले नआओस्। त्यसकारणले ब्रह्माकुमारीले हरेकको आत्मबल बढाउनका लागि, स्वयंलाई सशक्त बनाउनका लागि, मनोबललाई प्रबल बनाइराख्नका लागि मेडिटेसन। हामीले शरीरलाई स्वस्थ राख्नलाई विभिन्न व्यायामहरू गर्छौँ भने मनलाई स्वस्थ राख्नका लागि पनि त्यत्तिकै आवश्यकता छ। त्यसकारणले राजयोग, जसले मनको राजा बन्नेको कला सिकाउँछ, जीवन जिउने एउटा पद्धति हो यो राजयोग मेडिटेसन, जसले जीवन जिउनेको कला सिकाउँछ। कर्ममा कुशलता ल्याउनका लागि, कौशल्यताको लागि यसले पाठ सिकाउँछ। यो पद्धति हो राजयोग मेडिटेसन। यसकारणले म यहाँहरूलाई हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु राजयोग मेडिटेसनका लागि। र यसको सँगसँगै आज सकारात्मक जीवनशैली।